कर्णाली प्रदेश सरकारले मुख्यमन्त्री कर्णाली रोजगार कार्यक्रमको कार्यविधि 2081 स्वीकृत गरेको छ। कर्णाली प्रदेशको मन्त्री परिषदको बैठकले कार्यविधि स्वीकृत गरेको सरकारका प्रवक्ता एवं कृषि मन्त्री विनोद कुमार शाहले बताउनु भएको छ। मन्त्री शाहले कार्यविधि अनुसार अब कृषि, उद्योग, पर्यटनलाई प्राथमिकतामा राखेर योजना बन्ने बताउनु भएको छ। यसैगरी संगठन संरचना अध्ययन गर्नका लागि उच्च स्तरीय समिति गठन गरिएको छ। लक्ष्मण अर्यालको संयोजकत्वमा 3 सदस्यीय समिति समेत गठन गरिएको छ। समितिले असार 15 गतेभित्र अध्ययन गरेर प्रतिवेदन बुझाउने जनाइएको छ। समितिले बैठकले भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले प्रादेशिक सडक सञ्जाल गुरु योजना पास गरेको छ। सामाजिक विकास मन्त्रालयको रिक्त सचिवमा अर्जुन गौतमलाई कामकाजका लागि खटाउने निर्णय पनि बैठकले गरेको छ।
कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका 4 उजेल गाउँमा एक प्रधानाध्यापक मृत अवस्थामा भेटिएका छन्। स्थानीय शान्ति आधारभूत विद्यालयका प्रधानाध्यापक 54 वर्षीय कृष्णबहादुर शाही मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। शुक्रबार बेलुका नजिकैको बेलुपाटा बजारमा गएका शाही आज बिहान पनि घर नफर्केपछि परिवारले प्रहरीलाई जानकारी गराएका थिए। स्थानीय र प्रहरीले खोजी गर्दा बेलुपाटा बजार नजिकै मृत भेटिएको र घटनाका विषयमा जानकारी लिन जिल्ला प्रहरी कार्यालयको टोली त्यसतर्फ गइरहेको कालीकोट जिल्लाका प्रहरी प्रमुख टेकबहादुर रावतले बताउनु भएको छ।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका 4 स्थित मुसी डाँडामा गेट बनाउने क्रममा च्यापिएर एकजनाको मृत्यु भएको छ। मुसी डाँडामा रहेको मन्दिर क्षेत्रमा नयाँ गेट बनाउने क्रममा पुरानो गेट भत्किएर च्यापिँदा मुसिकोट नगरपालिका 4 थापा गाउँका 59 वर्षीय खिमबहादुर गिरीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक ऋषि पाठकले गिरीको घटनास्थलमै मृत्यु भएको बताउनु भएको छ। मन्दिरको पश्चिमतर्फको पुरानो गेट भत्किएको हो। मुसिकोट नगरपालिकाको सहयोगमा गेट निर्माणको काम चलिरहेको थियो।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 राजापानीमा राप्ती राजमार्ग अन्तर्गतको सडक खण्ड विस्तारका लागि सहमति भएको छ। मुसिकोट नगरपालिका 1 का वडाध्यक्ष ज्ञानु चन्दले प्रशासन कार्यालयको सहजीकरणमा भएको छलफलमा सहमति भएको बताउनु भएको छ। सडक क्षेत्रमा परेका 2वटा घर र 3वटा टहरा हटाउन स्थानीय राजी भएपछि सहमति बनेको हो। कर्णाली प्रदेश सभा सदस्य महेन्द्र केसी, मुसिकोट नगरपालिका प्रमुख महेन्द्र केसी लगायतको उपस्थितिमा भएको छलफलमा स्थानीयले सडक विस्तारका लागि सहमति जनाएका हुन्। विवादका कारण करिब 400 मिटर सडक विस्तारमा ढिलाइ भएको थियो। सहमति अनुसार अब नालासहित 10 मिटर चौडाइ सडक निर्माणको काम सुरु भएको छ भने सडक छेउमा रहेको जग्गाको क्षेत्रमा पनि सडक विस्तार गर्न सहमति भएको छ। पूर्वाधार विकास कार्यालय चौरजहारी मार्फत सडक विस्तारको काम भएको हो। राप्ती राजमार्ग अन्तर्गत माछिमी बाफीकोट सडक खण्डको करिब 12 किलोमिटर सडक विस्तार र कालोपत्रेको काम भइरहेको पूर्वाधार विकास कार्यालयका प्रमुख रामचन्द्र विशीले बताउनु भएको छ।
सबै वर्ग समुदायको प्रतिनिधित्व र सहभागिता हुने गरी नेपालको संविधानले नै ग्यारेन्टी गरेको छ। सबै वर्ग समुदायको राज्यका हरेक निकायमा पहुँच नपुगेको भन्दै देशलाई संघीय संरचनामा लगिएको हो। चुलोको सरकारको रूपमा रहेको स्थानीय सरकारको यसमा ठूलो जिम्मेवारी हुन्छ। महिला, बालबालिका, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्ति लगायत पछाडि पारिएका समुदायलाई अधिकार सम्पन्न गराउने काम स्थानीय सरकारको धेरै हुन्छ। आगामी वर्षका लागि बस्ती स्तरको योजना छनौटको काम चलिरहेको छ। यो प्रक्रियामा पछाडि पारिएका वर्ग समुदायलाई समावेश गर्नुपर्नेमा जोड दिएको छ।
सबै वर्ग समुदायको प्रतिनिधित्व र सहभागिता हुने गरी नेपालको संविधानले नै ग्यारेन्टी गरेको छ। सबै वर्ग समुदायको राज्यका हरेक निकायमा पहुँच नपुगेको भन्दै देशलाई संघीय संरचनामा लगिएको छ। चुलोको सरकारको रूपमा रहेको स्थानीय सरकारको यसमा ठूलो जिम्मेवारी हुन्छ। महिला, बालबालिका, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्ति लगायत पछाडि पारिएका समुदायलाई अधिकार सम्पन्न गराउने काम स्थानीय सरकारको धेरै रहेको छ। नेपालको संविधान 2072 ले यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई संवैधानिक अधिकार प्रदान गरेको छ। तर संविधानले व्यवस्था गरे अनुसारको कानुनहरू बन्न नसक्दा उनीहरू अहिले पनि आफ्नो पहिचानसहित खुल्न सकेका छैनन्। उनीहरूलाई अधिकार सम्पन्न गराउन स्थानीय सरकारले कस्ता नीति कार्यक्रम ल्याउनु पर्छ? पत्रकार ललित बस्याल।
सकारात्मक परिवर्तनका लागि यौनिक तथा अब लैङ्गिक अल्पसङ्ख्यकहरूले पनि विभिन्न ठाउँहरूमा प्रदेश अब लगायतका जिल्ला तहमा पनि हामी यस्तो हो, हाम्रो हक अधिकार यस्ता हुन् भनेर विभिन्न सरकारवाला पक्ष, नीति निर्माण गर्ने पक्षहरूलाई पनि तिनीहरू अवगत गराएकै छन् कार्यक्रम गरेर। यसले गर्दाखेरि के पोजिटिभ कुराहरू त आएको छ र विगतमा जुन उनीहरूप्रति गरिने अलिकति सङ्कीर्ण सोच थियो त्यसमा सुधार आएको छ, यसलाई प्रगति नै मान्नुपर्छ। जसरी आउनुपर्ने हो त्यो चाहिँ अब आउने क्रममै छ। उनीहरू पनि यस समुदायका नागरिक हुन्, यो देशका नागरिक हुन् भन्ने कुराको चाहिँ धारणा आउनलाई केही समय त अब लाग्नै पर्छ। त्यसको निम्ति व्यापक रूपमा मान्छेको सोचमा परिवर्तन आउनु पर्यो। यस्तो बहस, पैरवी, वकालतका कामहरू पनि चाहिँ गर्नै पर्दछ, जसले कारण अब यो ढिलो चाँडो चाहिँ आउन सक्छ, तर छिटो रूपमा आउनको निम्ति पहलको चाहिँ खाँचो छ।
विगतको भन्दा अहिले यो समुदायको सवालमा केही सुधार भए पनि शिक्षा तथा रोजगारीको लागि सरकारले कार्यक्रम ल्याउनुपर्ने सुझाव दिनुहुन्छ वीरेन्द्रनगर 1 का प्रभा रावत।
चाहिँ उस्तै हो हैन, तर अब लैङ्गिक तथा अल्पसंख्यक भन्न बित्तिकै मान्छेहरूको बुझाइ फरक हुन्छ र हेर्ने दृष्टिकोण र गरिने व्यवहार पनि फरक हुन्छ हैन। समाजमा बस्ने सबै नागरिकहरूको हक अधिकार उति नै हो, उहाँहरूलाई पनि समान ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ। सबै नागरिकले पाउनुपर्ने अधिकार हैन समान रूपमा चाहिँ उहाँले पनि पाउनुपर्छ जस्तो लाग्छ।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूको लागि नमुना काम गरेको भन्दै दैलेख गुराँस गाउँपालिकाको प्रशंसा भएको थियो। यो पालिकाले उनीहरूको लागि विभिन्न आय आर्जनका कामहरूसँगै छुट्टै समूह नै निर्माण गरेको बताउनुहुन्छ गुराँस गाउँपालिकाका उपाध्यक्ष शिवा कुमारी खड्का।
उहाँहरूको समूह छ, समूहमा अनि बाहिरको खोल्न चाहनेहरूलाई पनि यहाँ ल्याउनु होला भनेर उहाँहरूसँग सल्लाह हुन्छ। जोड्नु भएको छ। वीरेन्द्रनगर र डुङ्गेश्वरको दुईजना हुनुहुन्छ र उहाँहरू पनि हुनुहुन्छ। त्यस्तो नखुल्ने अवस्था चाहिँ छैन हामी कहाँ। महिला तथा बालबालिका शाखासँग र उपाध्यक्षसँग उहाँहरू मजाले खुल्नुहुन्छ, आफ्ना समस्याहरू राख्नुहुन्छ, आफ्ना सहजता पनि राख्नुहुन्छ। त्यस्तो अप्ठ्यारो चाहिँ छैन।
यता कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगर नगरपालिकाले पनि नीति कार्यक्रम र बजेटमा यो समुदायलाई समेट्ने प्रयास गरेको छ। तथापि अझै उनीहरूको लागि आगामी वर्षदेखि विशेष कार्यक्रम ल्याउने योजनामा नगरपालिका रहेको छ। नगरपालिका उपप्रमुख नीलकण्ठ खनाल।
आउने बजेट कार्यक्रम बनाउँदाखेरि त्यो कुरालाई प्रायोरिटी दिएर जाने कुरा त हामी गर्छौँ नै होइन। अहिले अब अरू लाइन एजेन्सीहरूको पनि सपोर्ट यहाँ त्यहाँ रहेको कुरा त, तर अब कतिपय रोजगारको क्षेत्रमा अरू आय आर्जन वा व्यवसाय केही गर्ने कुरा हो भने पनि उहाँहरूलाई बिउ पुँजीको रूपमा सहयोग गरेर जाने गरेर बढ्नुपर्छ र त्यो कुरालाई ध्यान दिनुपर्छ भन्ने कुरा मैले सोचिरहेको छु। अब विशेष गरेर यो बेला बखतमा हजुरहरूले यस्तो कुराहरूलाई उठाइदिनु भने पनि हामीलाई अलिक पुनर्ताजगी हुने, अब कामको व्यस्तताका कारणले पनि वास्तवमा समाजमा भएका सबै चाहिने उसलाई माथि उठाउन सकिएन भने त्यो कुरामा आगामी दिनमा ध्यान जानेछ।
नेपालको संविधानले समावेशी सिद्धान्तलाई अङ्गीकार गरेको छ। त्यसअनुसार सबै वर्ग समुदायले समान रूपमा अधिकार प्राप्त गर्न सक्ने वातावरण सरकारले निर्माण गर्नुपर्छ।
अब बाँकी खबर। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 1 ले 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई घर घरमा स्वास्थ्य सेवा सुरु गरेको छ। वडा कार्यालय र खैरापुर स्वास्थ्य चौकीको संयुक्त आयोजनामा नागरिकहरूको घर घरमा पुगेर 70 वर्ष उमेर पुगेका नागरिकलाई घर घरमा स्वास्थ्य सेवा सुरु गरेको हो। 70 वर्ष उमेर पुगेका नागरिकहरू स्वास्थ्य संस्थामा आउन समस्या पर्ने भएकाले उनीहरूको घर घरमा पुगेर स्वास्थ्य परीक्षण गरिएको वडा अध्यक्ष जोगीराम थारूले बताउनु भएको छ। स्वास्थ्य चौकीबाट स्वास्थ्य कर्मीहरू घर घरमा गएर 70 वर्ष उमेर कटेका ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गरिएको र 320 जनाको स्वास्थ्य परीक्षण गर्दा अधिकांश ज्येष्ठ नागरिकमा दम, सुगर र प्रेसर देखिएको खैरापुर स्वास्थ्य चौकीका प्रमुख जनस्वास्थ्य निरीक्षक जनकनाथ योगीले बताउनु भएको छ।
हुम्लाको दक्षिणी क्षेत्रको अदानचुली गाउँपालिकाको सम्पूर्ण सेवा ठप्प भएको छ। गत बिहिबार बिहान परेको अविरल वर्षासहित आएको पहिरो कार्यालयमा पस्दा आवश्यक कागजात र उपकरणमा क्षति पुगेपछि कार्यालयको सम्पूर्ण सेवा बन्द भएको हो। वर्षासँगै आएको पहिरोले कार्यालयमा पसेपछि कागजात र कम्प्युटरमा क्षति पुगेको कारण सबै कामहरू बन्द भएको गाउँपालिकाका अध्यक्ष मोहन विक्रम सिंहले बताउनु भएको छ। कार्यालयको तल्लो तलामा रहेको 7वटा फाँटमा पहिरोले क्षति पुर्याएको कारण कामकाज रोक्नु परेको उहाँको भनाइ छ। कोठामा पसेको भलबाट सबैभन्दा बढी पञ्जीकरण शाखामा रहेका कम्प्युटरमा क्षति पुगेको कारण शाखाले सूचना निकालेर सबै काम गर्न नसकिने जनाएको छ। त्यसैगरी अन्य शाखामा पनि भल छिरेर आवश्यक कागजात र सामानहरू भिजेका कारण काम गर्न नसकिएको जनाइएको छ। पहिरोले 25 जनाका घरका कोठा, पसल जस्ता पाताले छापेका टहरामा क्षति पुर्याएको थियो भने बाख्रा राखेको गोठमा पस्दा 32 बाख्रा मरेका थिए।
सुर्खेत सहित कर्णालीमा पनि आजबाट बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन सुरु गरिएको छ। आज छुटेका बालबालिकालाई भोलि पनि भिटामिन ए र जुकाको औषधि खुवाइने कार्यतालिका रहेको छ। स्वास्थ्य सेवा विभागले देशैभर भिटामिन ए क्याप्सुल र 6 महिनादेखि 59 महिनाका करिब 22 लाख बालबालिकालाई खुवाइने जनाएको छ। यस्तै 1 वर्षदेखि 5 वर्षसम्मका करिब 19 लाख बालबालिकालाई जुकाको औषधि खुवाइनेछ। बालबालिकालाई बालभिटा खुवाउनुका साथै बालबालिकामा कुपोषणको परीक्षण पनि गरिनेछ। राष्ट्रिय भिटामिन ए कार्यक्रममा करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्य कर्मी परिचालन गरिनेछन्। प्रत्येक वर्ष कार्तिक र वैशाखमा भिटामिन ए र जुकाको औषधि बालबालिकालाई निशुल्क रूपमा खुवाउने सरकारले व्यवस्था गर्दै आएको छ।
सरकारले चालु आर्थिक वर्ष 2081-82 को चैत मसान्तसम्म 3.5 खर्ब रुपियाँभन्दा बढी ऋण उठाएको छ। यस्तै 2.5 खर्बभन्दा बढी सामा ब्याज तिरेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले तयार पारेको 2081 चैत मसान्तसम्मको सार्वजनिक ऋणको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रुपियाँमा चैत मसान्तसम्ममा नेपालले तिर्न बाँकी कुल सार्वजनिक ऋण 26 खर्ब 67 अर्ब 26 करोड रुपियाँ पुगेको छ। चैत मसान्तसम्ममा सार्वजनिक ऋण कुल गृहस्थ उत्पादन जीडीपीको अनुपातमा 46.75% हुन आउँछ। सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 51.19 र आन्तरिक ऋणको हिस्सा 48.81% रहेको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा विदेशी मुद्राको विनिमय दरमा भएको वृद्धिले मात्रै 70 अर्ब 9 करोड रुपियाँ बराबर सार्वजनिक ऋणको दायित्व थपिएको कार्यालयले जनाएको छ। नेपालले वैदेशिक ऋण 5वटा विदेशी मुद्रामा लिने गर्दछ, जसमा अमेरिकी डलर, युरो, पाउन्ड स्टर्लिङ, चिनिया युआन र जापानी येन पर्दछन्। अब लागौं बाँकी खबरतर्फ। बाँकी खबरमा विदेशको खबर। चीनले उत्तरी सान्सी प्रान्तको ताइयुवान उपग्रह प्रक्षेपण केन्द्रबाट 6वटा नयाँ परीक्षण उपग्रहहरू सफलतापूर्वक अन्तरिक्षमा पठाएको छ। सेयान 27 नाम दिइएका यी उपग्रहहरू आफ्नो निर्धारित कक्षामा पुग्न सफल भएका हुन्। सेयान 27 सिरिजका उपग्रहहरू मुख्य रूपमा अन्तरिक्ष वातावरणको अध्ययन तथा प्रविधि परीक्षणका लागि उपयोग गरिनेछ। यी उपग्रहरू मार्फत पृथ्वीको आसपासको अन्तरिक्ष क्षेत्रमा हुने भौतिक तथा वातावरणीय परिवर्तनको निगरानी, डाटा सङ्कलन र विश्लेषण गरिनेछ, जसले भविष्यमा गरिने अन्तरिक्ष मिसनहरूको तयारी र नयाँ प्रविधिहरूको परीक्षणमा महत्त्वपूर्ण सहयोग पुर्याउनेछ। चिनिया अधिकारीहरूका अनुसार यसको उद्देश्य भावी अन्तरिक्ष योजनाहरूका लागि आवश्यक ज्ञान र प्रविधि विकास गर्नु हो। आजको प्रक्षेपण यो श्रृङ्खलाको 570औं उडान रहेको छ।
खेल खबर। अफगानिस्तानसँगको निर्णायक खेल वर्षाका कारण रद्द भएपछि नेपाल अर्को वर्ष हुने आइसिसी 19 वर्ष मुनिको विश्वकपमा पुग्न असफल भएको छ। मूलपानीको तल्लो क्रिकेट मैदान नसुकेका कारण म्याच रेफ्री र अम्पायरले खेल रद्द गरेका हुन्। अर्को वर्ष जिम्बाब्वे र नामिबियामा हुने 19 वर्ष मुनिको विश्वकपमा पुग्न नेपाललाई यो खेल जित्नै पर्ने थियो। समान 3 खेल जितेका दुवै टोलीको बराबरीपछि 7-7 अङ्क भएपछि नेट रन रेटका आधारमा नेपाललाई पछि पार्दै अफगानिस्तान विश्वकपमा पुगेको हो। नेपाल र अफगानिस्तान दुवैले ओमान, युएई र हङकङलाई हराउँदै निर्णायक अवस्थामा पुगेका थिए। वर्षा बाधकभन्दा अफगानिस्तानलाई फाइदा भएको छ। नेपालले गत वर्ष दक्षिण अफ्रिकामा भएको आइसिसी 19 वर्ष मुनिको विश्वकपमा अफगानिस्तानलाई 1 विकेटले पराजित गरेको थियो। त्यसपछि नोभेम्बरमा युएमा भएको एसिया कपमा पनि नेपालले अफगानिस्तानलाई जितेको थियो। नेपालले यसअघि 8 पटक आइसिसी 19 वर्ष मुनिको विश्वकप खेलिसकेको छ।
नेपाल सुपर लिग एनएसएलको पहिलो क्वालिफायरमा अहिले साबिक विजेता ललितपुर सिटी एफसी र उपविजेता धनगढी एफसी खेल्दैछन्। दशरथ रङ्गशालामा जारी खेल जित्दै दुवै टोली लगातार दोस्रो पटक फाइनल पुग्ने योजनामा रहेका छन्। गत संस्करणको विजेता र उपविजेता रहेका दुवै टोलीको यो भिडन्त रोमाञ्चक हुने अनुमान गरिएको छ। धनगढी यसपालि बदला लिने प्रयासमा छ भने ललितपुर जितलाई निरन्तरता दिने योजनामा छ। आजको खेलमा विजेता हुने टोली फाइनलमा पुग्नेछ भने पराजित हुने टोलीले दोस्रो क्वालिफायरमा एलिमिनेटरमा विजयी हुने चितवन र पोखरा मध्ये एक टोलीसँग खेल्नेछ। भोलि चितवन र पोखरा बीच दोस्रो क्वालिफायर प्रवेशका लागि खेल हुँदैछ।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। आजको पहिलो खेलमा अहिले गुजरात टाइटन्स र दिल्ली क्यापिटल्स खेलिरहेका छन्। गुजरात 6 खेलबाट 8 अङ्कसहित तेस्रो स्थानमा छ भने समान खेलमा 10 अङ्कसहित दिल्ली शीर्ष स्थानमा छ। यस्तै आज बेलुका 7:45 बजे राजस्थान रोयल्स र लखनऊ सुपर जायन्ट्स बीच खेल हुनेछ। 7 खेलमा 4 अङ्क मात्र जोडेको राजस्थान 8औं स्थानमा छ भने समान खेलमा 8 अङ्कसहित लखनऊ 5औं स्थानमा रहेको छ।